Joy Papaya Sun SPF 50, Joy Beautiful by Nature. Real fruits बाट बनेको रियल जुस, त्यसैले त रियल जुस रियल हो नि। नयाँ गुड नाइट फ्ल्यास अरू लिक्विड भेपोराइजर भन्दा 2 गुणा बढी प्रभावशाली।
Proud to be associated with कान्तिपुर समाचार।
तीनकुने घटनाबारे आफ्नो धारणा सार्वजनिक गर्न पूर्वराजा ज्ञानेन्द्रलाई प्रधानमन्त्री ओलीको चुनौती। हिंसाको जिम्मेवारी लिनुपर्ने जिकिर, मुख्य आरोपी दुर्गा प्रसाईं अझै फरार। संसदबाट पारित 5 अध्यादेश प्रतिस्थापन विधेयक राष्ट्रपतिबाट प्रमाणीकरण। 10 विधेयक पारित गरेको अधिवेशन अन्त्यको तयारी। संघीयतासँग सम्बन्धित विधेयक प्राथमिकतामै परेनन्। बिमस्टेक शिखर सम्मेलनमा सहभागी हुन प्रधानमन्त्री भोलि थाइल्यान्ड जाँदै। वाणिज्य तथा व्यापार, क्षेत्रीय सुरक्षा, जलवायु लगायतका विषयलाई प्राथमिकतामा राख्न विज्ञको सुझाव। ईयूको रकम हिनामिना गरेकोमा फ्रान्सका अति दक्षिणपन्थी नेता मरिन लि पेन दोषी ठहर। 5 वर्षसम्म सार्वजनिक पदमा प्रतिस्पर्धा गर्न नपाउने। र नेपाल सुपर लिग एनएसएलमा चितवन र पोखरा थन्डर्स बीचको खेल जारी। पहिलो हाफमा चितवनलाई 1-0 को अग्रता। विदेशी खेलाडीले श्रम स्वीकृति नलिएको विषयमा विवाद। नमस्कार, कान्तिपुर समाचारमा स्वागत छ। सरकारले अध्यादेशलाई प्रतिस्थापन गरी ल्याएका 5वटा विधेयक राष्ट्रपतिले प्रमाणीकरण गर्नुभएको छ। राष्ट्रपति रामचन्द्र पौडेलले विधेयक प्रमाणीकरण गर्नुभएसँगै कानुनहरू बनेका छन्। संघीय संसदको दुवै सदन प्रतिनिधि सभा र राष्ट्रिय सभाबाट पारित भएका प्रतिस्थापन विधेयक राष्ट्रपतिले प्रमाणीकरण गर्नुभएको हो। प्रतिनिधि सभाले यसअघि नै पारित गरेका यी विधेयक राष्ट्रिय सभाले आज पारित गरेर प्रमाणीकरणका लागि राष्ट्रपति समक्ष पठाइएको थियो। प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रको विरोधका बीच अध्यादेश प्रतिस्थापन विधेयक दुवै सदनको बहुमतले पारित गरेको हो। सुशासन प्रवर्धन तथा सार्वजनिक सेवा प्रवाह सम्बन्धी विधेयक, सहकारी सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक, आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व सम्बन्धी विधेयक, निजीकरण विधेयक र आर्थिक तथा व्यावसायिक वातावरण सुधार र लगानी अभिवृद्धि सम्बन्धी विधेयक संसदबाट पारित भएका हुन्। सरकारले माघ 18 गते संसदमा 6वटा अध्यादेश पेश गरेको थियो, तर भूमि सम्बन्धी अध्यादेश भने सरकारले फिर्ता लिएपछि बाँकी 5वटा पारित भएका थिए। ती अध्यादेशलाई प्रतिस्थापन गर्न विधेयकहरू ल्याइएको हो। सरकारले संघीय संसदको हिउँदे अधिवेशन अन्त्यको तयारी गरेको छ। माघ 18 गतेदेखि सुरु भएको यो अधिवेशन 2 महिनापछि अन्त्य हुन लागेको हो। विधेयक अधिवेशन मानिने यो अधिवेशन अध्यादेश लगायतका विषयमा आरम्भदेखि नै विवादित बन्यो। विशेष गरी संसद सुरु हुनु केही दिन अघि सरकारले ल्याएको अध्यादेशको विरोध र बचाउमा सांसदले समय खर्चिँदा र विद्युत प्राधिकरणको कार्यकारी निर्देशकबाट कुलमान घिसिङलाई हटाएको विरोध गर्दै विपक्षी दलले संसद अवरोध गर्दा महत्त्वपूर्ण कानुन नबनाई हिउँदे अधिवेशन अन्त्य गर्न लागि हो। संघीयता कार्यान्वयनसँग सम्बन्धित विद्यालय शिक्षादेखि प्रहरी र निजामती सेवा विधेयकले विधेयक अधिवेशनमा महत्त्व नै पाएनन्।
माघ 18 गतेदेखि चलेको यो अधिवेशनमा विशेष गरी कानुन निर्माणसँग सम्बन्धित कामहरू धेरै हुनुपर्ने हो, तर जति कानुन बन्नुपर्ने हो त्यति भएन। यो अधिवेशनबाट सरकारले ल्याएको 5वटा अध्यादेश प्रतिस्थापन विधेयकसहित 10वटा विधेयक पारित भएका छन्, तर संघीयतासँग सम्बन्धित महत्त्वपूर्ण विधेयकले भने महत्त्व पाएन। विशेष गरी विद्यालय शिक्षा विधेयक 1.5 वर्षदेखि शिक्षा, स्वास्थ्य तथा सूचना प्रविधि समितिमा छलफलमै छ। अहिले पनि देशभरका शिक्षकहरू कानुन निर्माण गरिदिन माग गर्दै आन्दोलनमा छन्। यो विधेयक समितिले टुङ्ग्याउन नसकेपछि उपसमिति बनाएर छलफल भइरहेको छ, तर कहिले सहमति जुटाउँछ टुङ्गो छैन। यसैगरी संघीय निजामती सेवा विधेयक राज्य व्यवस्था समिति अन्तर्गतको उपसमितिले बल्ल तल्ल सहमति जुटाएर समितिलाई पेश गरिसकेको छ, तर समितिले त्यसलाई छलफल गरेन। यही अधिवेशनबाट नेपाल प्रहरी सशस्त्र प्रहरी विधेयक पारित नै गर्ने सरकारको योजना रहे पनि संसदमा दर्ता गरेर बल्ल राज्य व्यवस्था समितिमा छलफलमा पठाइएको छ। त्यसैगरी राज्य व्यवस्था समितिको उपसमितिले नै पारित गरेर समितिलाई बुझाएको अख्तियार दुरुपयोग अनुसन्धान आयोग सम्बन्धी विधेयक पनि राजनीतिक स्वार्थका कारण समितिमै अलपत्र छ। त्यस्तै समितिले अघिल्लो अधिवेशनमै सभामुखलाई बुझाएको संवैधानिक परिषद सम्बन्धी विधेयकको प्रतिवेदन सोमबार बसेको प्रतिनिधि सभाको बैठकले 10 महिनापछि पारित गर्यो। यसबाहेक सांसदहरूले दर्ता गराएका केही सार्वजनिक महत्त्वका प्रस्तावमाथि छलफल भए।
यो आइएलओ प्रोटोकल तथा सिफारिस सम्बन्धी प्रतिवेदन एउटा पेश भएको छ भने अर्को मन्ट्रियल प्रोटोकल किगाली संशोधन पनि सदनले चाहिँ पारित गरेको अवस्था छ। त्यसै गरेर दुईटा चाहिँ जरुरी सार्वजनिक महत्त्वको प्रस्ताव चाहिँ योचोटिको प्रतिनिधि सभातर्फ चाहिँ छलफल भएको छ।
अहिले 11वटा विधेयक संसदीय समितिमा विचाराधीन छन्। यो अधिवेशनमा धेरै विधेयक पारित गर्न सरकारले संसदीय समितिमा रहेका विधेयक छिटो टुङ्ग्याउन भन्दै कंग्रेसका सांसद जीवन परियार र एमाले सांसद योगेश भट्टराईको नेतृत्वमा कार्यदल गठन गरेको थियो। तर कार्यदल पनि प्रभावकारी बन्न सकेन, न त समिति बैठकहरू नै बसेर काम अघि बढाउन सके। अधिवेशन सुरु हुनु एक साता अघि सरकारले अध्यादेश ल्याएको भन्दै विपक्षीले संसद अवरोध गरे। सरकारलाई समर्थन गरेका दलहरूको असहयोगका कारण सरकारले समयमै अध्यादेश स्वीकृत गराउन नसकेपछि अरू विधेयकमाथिको छलफल समेत प्रभावित बन्यो। 6वटा मध्ये भूमि अध्यादेश सरकारले अघि नबढाउने भएपछि बल्ल तल्ल 5वटा अध्यादेश प्रतिस्थापन विधेयक पारित भए। सरकारले यही बीचमा नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकबाट कुलमान घिसिङलाई हटाएको भन्दै विपक्षी दलले संसद नै अवरुद्ध गर्दा झन अलमल भयो। त्यति हुँदा पनि यो अधिवेशनलाई सत्ता पक्षले उपलब्धिपूर्ण मानेको छ भने प्रतिपक्षले सरकारकै कारण चाहे जति कानुन बन्न नसकेको टिप्पणी गरेको छ।
2 महिनाको बेलामा समयमा पटक पटक प्रमुख प्रतिपक्षी लगायत प्रतिपक्षीहरूले सदन अवरुद्ध गरिरहेको अवस्था, यसका बावजुद पनि यति महत्त्वपूर्ण विधेयक यो सङ्ख्यामा पारित गर्ने कुरालाई हामीले यसलाई उपलब्धिको रूपमा लिएका छौँ। अझै केही महत्त्वपूर्ण विधेयकहरू शिक्षासँग सम्बन्धित, निजामतीसँग सम्बन्धित विधेयकहरूलाई हामी निष्कर्षमा पुर्याउन सकिन्छ कि भन्ने त्यो हाम्रो अपेक्षा थियो। तर हामी ठ्याक्कै यो हाउस बन्द गरेर बजेट अधिवेशन पनि आह्वान गर्न पर्ने त्यो चापमा पनि छौँ।
अझै पनि हामी जनताप्रति चाहिँ मान्य सदस्यहरू जति जिम्मेवार हुनुपर्ने हो त्यो चाहिँ पुगिरहेको देखिँदैन। त्यो सत्ता पक्षबाटै कमजोर भएको म देख्छु फेरि, किन भनेर भन्दा समितिहरूको बैठकहरू चाहिँ एकदम रेगुलर जाने कुरा, अनि त्यसपछि त्यहाँ मन्त्रीहरूको उपस्थिति हुने कुरा, अनि त्यसपछि उहाँहरूको तदारुकता देखाउने विषयवस्तुमा चाहिँ अझै पछाडि परिरहेको नै मलाई चाहिँ अनुभूति हुन्छ।
माघ 18 गतेदेखि सुरु भएको अधिवेशन करिब 2 महिना चलेको छ। सरकारले जसरी यो अधिवेशनलाई प्रभावकारी बनाउने भनेको थियो त्यो अनुसार भने हुन सकेको देखिएन। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेलका साथ अञ्जना लामिछाने, काठमाडौँ।
शान्तिपूर्ण कार्यक्रमको अनुमति लिएका राजावादीहरूको शुक्रबारको प्रदर्शनले अराजक रूप लियो। आजै संसदमा प्रधानमन्त्री ओलीले सो प्रदर्शनमा संलग्न जो कोहीलाई पनि कडा कारवाही गर्ने चेतावनी दिनुभएको छ। तर राजावादीहरूको आन्दोलनको कमान्डर तोकिएका दुर्गा प्रसाई फरार छन्। प्रसाई जति लुक्ने प्रयास गरे पनि सजिलो नहुने प्रहरीले दावी गरिरहे पनि उनी अझै किन पक्राउ परेनन् त? प्रधानमन्त्री केपी शर्मा ओलीले शुक्रबारको घटनाका सम्बन्धमा पूर्व राजा ज्ञानेन्द्र शाहलाई आफ्नो धारणा सार्वजनिक गर्न चुनौती दिनुभएको छ। प्रतिनिधि सभाको बैठकलाई आज सम्बोधन गर्दै प्रधानमन्त्री ओलीले राजावादीका नाममा भएको हिंसात्मक गतिविधिमा पूर्व राजाको समेत संलग्नता देखिएको भन्दै उन्मुक्ति नदिने चेतावनी दिनुभएको हो।
13 गतेदेखि नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकबाट कुलमान घिसिङलाई हटाउनुको जवाफ खोज्दै विपक्षीले संसद अवरुद्ध गरेपछि सोमबार बसेको प्रतिनिधि सभाको बैठकलाई सम्बोधन गर्दै प्रधानमन्त्री केपी शर्मा ओलीले राजावादीका नाममा गत शुक्रबार काठमाडौँमा भएको हिंसात्मक घटनामा पूर्व राजा ज्ञानेन्द्र शाहको संलग्नता रहेको आरोप लगाउनु भएको हो। प्रधानमन्त्री ओलीले ध्वंसात्मक गतिविधिमा संलग्न पूर्व राजालाई उन्मुक्ति नदिने चेतावनी दिनुभयो।
आपराधिक घटनामा संलग्न कसैले पनि उन्मुक्ति पाउँदैन, पाउनुहुन्न। यसमा पूर्व राजा शाहले पनि उन्मुक्ति पाउनुहुन्न। फेरि राजा बन्छु, व्यवस्था मास्छु भन्नेले यी सबै श्रृङ्खलाबद्ध घटनामा आफ्नो धारणा सार्वजनिक गर्नु पर्दैन।
पूर्व राजा र राजावादीहरूका गतिविधिप्रति निकै आक्रामक देखिनुभएको प्रधानमन्त्री ओलीले संविधानअनुसार शपथ खानेले त्यसका विरुद्ध जान नमिल्ने जिकिर पनि गर्नुभयो।
असंवैधानिक, गैर कानुनी र समाजलाई नोक्सान पुर्ने गम्भीर आपराधिक क्रियाकलाप गर्ने सम्मका क्रियाकलापहरू भइरहेका छन्। यस्तो बेलामा सिँगै समाज गम्भीर हुन पर्दछ। यस्तो बेलामा सिँगै समाज गम्भीर भएर यस्ता कुराहरूलाई रोक्न पर्दछ। हाम्रो ध्यान त्यतापट्टि जानुपर्छ भन्ने मलाई लागेको छ।
बैठकमा प्रधानमन्त्री ओलीको जस्तै अभिव्यक्ति सत्तारूढ दलका सांसदहरूले दिए।
उनीहरूले व्यवस्थाप्रति प्रतिबद्धता जनाउँदै कमजोरी भए स्वीकार गर्न सकिने बताए।
राजावादी आन्दोलनमा सामेल भएका मानिसहरूले समीक्षा गर्नका लागि आग्रह गर्न चाहन्छु, के शाहवंशीय राजाहरू संवैधानिक भएर बस्न सक्छन्? सम्माननीय सभामुख महोदय, यसको लागि हाम्रो अनुभव पल्टाउँ, संसारको किताब पल्टाउनु पर्दैन। हाम्रो अनुभव पल्टाउँदा सबभन्दा बढी कसलाई सोध्ने? संवैधानिक भएर राजा बस्न सक्छन् कि सक्दैनन् भन्ने कुरा सोध्नका लागि राप्रपाका साथीहरूको हृदयलाई होइन, काङ्ग्रेसको अनुभव गरेको हृदयलाई सोध्नुपर्छ। काङ्ग्रेसलाई चाहिँ सबभन्दा बढी अनुभव नेपालमा राजाहरू संवैधानिक भएर बस्न सक्छन् कि सक्दैनन् भन्ने कुराको लागि, किनभने कुनै बेला संवैधानिक राज संस्थाको हिमायती केवल काङ्ग्रेस थियो सभामुख महोदय।
तपाईको सम्झौता भङ्ग भयो। त्यसकारण म भन्न चाहन्छु कि तपाईमाथिको सेवा सुविधा अब के हुन्छ, सरकारले जवाफ दिनु पर्यो, त्यो पनि म भन्न चाहन्छु। अनि नेपालको राजतन्त्र कस्तो थियो? सम्माननीय सभामुख महोदय, राष्ट्र जोगाउन राजा चाहियो। पृथ्वीनारायण शाह अनि बहादुर शाह पछाडिका राजाहरूले यो देशमा कुन राष्ट्र जोगाए?
प्रमुख प्रतिपक्षी दलका सांसदहरूले भने गणतन्त्रप्रति जनाएको प्रतिबद्धता रहँदा रहँदै पनि सरकारले सुशासन कायम गर्न नसक्दा राजावादीहरू जोरमुराएको बताए। उनीहरूले भ्रष्टाचार नियन्त्रण गरी सुशासन कायम गर्न सरकारलाई सुझाव दिए।
जुन व्यवस्था हामीमा छ, अहिले हामी छौँ, यो व्यवस्थाको विकल्प राजतन्त्र होइन, त्यो पश्चगमन हो। पश्चगमनका पक्षमा हामी कहिले पनि छैनौँ, हुने छैनौँ। त्यसकारण सम्मान्य सभामुख महोदय, म आग्रह गर्न चाहन्छु, यहाँ अघि केही पूर्ववक्ता मान्यज्यूहरूले भन्नुभयो जस्तै हामी सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा छौँ भन्दैमा के हामीलाई सबै गर्ने छुट छ? छैन। हामीले सङ्घीय गणतान्त्रिक लोकतन्त्रमा हामीले सुशासन कायम गर्न सक्नुपर्छ, हामीले जनतालाई सेवा दिन सक्नुपर्छ।
प्राय सबै दलका सांसदले गणतन्त्रको पक्षमा वकालत गरिरहेकै बेला राष्ट्रिय प्रजातन्त्र पार्टीले भने दलहरू नसचिए गणतन्त्रको विरोध नरोकिने धारणा राख्यो। जनताले चाहे गणतन्त्र ढल्ने उनीहरूको तर्क थियो।
तपाईले जबसम्म आफ्नो व्यवहारमा सुधार गर्नुहुन्न नि, तपाईको गणतन्त्रको विरोध चलिराख्छ मात्र होइन, जनताले उल्टाउँछन्।
अवरोधको मूल कारण विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई हटाएको प्रकरणमा भने प्रधानमन्त्री ओलीले मन्त्रीप्रति वफादार नभएका कारण कर्मचारी हटाएको स्पष्टीकरण दिनुभयो। विपक्षी दलका सांसदहरूले प्रधानमन्त्रीको अभिव्यक्तिप्रति असहमति प्रकट गरेका थिए।
राम्रो काम गर्नेलाई पुरस्कृत गर्ने र दोषीलाई कारवाही गर्ने विधि पनि यसै सदनले निर्धारण गरेको छ। यति चाहिँ भनौँ, सामान्यत कुनै पनि कर्मचारीबाट विभागीय मन्त्रीले आफूप्रति लोयल्टी फिल गरेन भने वा मन्त्रीप्रति कानुनप्रति लोयल्टी फिल भएन भने वा लोयल्टी राखिएन भने त्यस्तो अवस्थामा सरुवा गर्ने, जगेडामा राख्ने, स्पष्टीकरण माग्ने, नसिहत चेतावनी दिने वा पदमुक्त गर्ने सम्मका काम गरिन्छ।
राज्यप्रति, राज्यले तोकेको उसको जब डिस्क्रिप्सनप्रति, ऊ जे कार्यविधि लिएर आएको छ त्यो प्रति, उसको संस्थाको लक्ष्यप्रति, यो प्रति लोयल हुने कर्मचारी हामीलाई चाहिएको छ। कुनै मन्त्रीप्रति लोयल हुने होइन। त्यसैले त्यो गलत आशय थियो कि त गलत संस्कार हो।
चैत 13 गतेदेखि अवरुद्ध संघीय संसदको बैठक प्रधानमन्त्री केपी शर्मा ओलीले जवाफ दिएसँगै सञ्चालन भएको छ।
अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, त्रिवीका उपकुलपतिले कार्यकाल सम्हालेको एक वर्षमै राजीनामा दिनुपर्ने अवस्था किन आएको होला? ए प्रधानमन्त्रीको असहयोगले, बी राजनीतिक दबाव र सी काम गर्न नसकेर। जनमतको अन्तिम परिणाम यस्तो छ। ए प्रधानमन्त्रीको असहयोगले 40%, बी राजनीतिक दबावले 35% र सी काम गर्न नसकेरमा 25% मत प्राप्त भएको छ। अब आजको प्रश्न। मन्त्रीप्रति वफादार नभएकाले कुलमान घिसिङलाई हटाइएको प्रधानमन्त्रीको भनाइ छ, के भन्नुहुन्छ? ए विधि विपरीतको टिप्पणी, बी कर्मचारी कज्याउने नीति र सी स्वाभाविक जवाफ। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया न्युज स्पेस एबी वा सी टाइप गरी 34001 मा एसएमएस गरी आफ्नो मत व्यक्त गर्नुहोला। मन्त्री परिषदको बैठक अहिले प्रधानमन्त्री निवास बालुवाटारमा बसिरहेको छ। बैठकमा विधेयक अधिवेशन अन्त्य गर्ने र तीनकुने घटनामा राजावादी समूहले गरेको तोडफोड र आगजनीको विषय छानबिन गर्न समिति गठन गर्ने बारे छलफल भइरहेको बालुवाटार स्रोतले जनाएको छ। यसै विषयमा थप जानकारी दिन सहकर्मी प्रकाश बम प्रत्यक्ष सम्पर्कमा हुनुहुन्छ। प्रकाशजी, मन्त्री परिषदको बैठक अहिले बसिरहेको छ, थप जानकारी के छ?
रुबिना, तपाईँले भने जस्तै प्रधानमन्त्रीको निजी निवास बालुवाटारमा अहिले मन्त्री परिषदको बैठक चलिरहेछ। बैठकमा मूलत मन्त्री परिषदमा हुने नियमित कामहरू अर्थात् मन्त्रीहरूले लिने र प्रस्तावहरूका विषयमा त छलफल त भइहाल्छ नै। त्यसको अलावा प्रधानमन्त्री भ्रमणमा जाँदै हुनुहुन्छ, त्यो भ्रमणका विषयमा पनि छलफल हुने र त्यसै गरी जुन अस्ति तीनकुनेमा घटना घट्यो त्यो विषयमा सत्ता प्रतिपक्षी दलहरूले अथवा दुईटा दलले चाहिँ न्यायिक छानबिन समिति बनाउनुपर्छ भनेर पनि माग गरेका थिए। त्यो विषयमा पनि छलफल हुने बताइएको छ भने त्यसै गरी अरू विषय चाहिँ एक दुईवटा सरकारी नियुक्तिहरू पनि हुन सक्छन् भन्ने चाहिँ हामीलाई बेलायत स्रोतले जनाएको छ।
प्रकाश, बैठक कति बेरबाट सुरु भएको र अब कति बेरसम्म बस्ने केही आकलन गर्न सकिन्छ?
बैठक 5 बजेका लागि भनिए पनि केही ढिलो गरी बैठक सुरु भएको थियो भने भोलि प्रधानमन्त्री बाहिर जाने कार्यतालिका रहेकाले पनि आज ती विषयमा पनि छलफल हुने र केही समय लाग्ने देखिन्छ। त्यसै गरी यो हिउँदे अधिवेशन अन्त्य गरेर सरकारले सिफारिस गर्न सक्छ र त्यसका लागि चाहिँ अब बजेट अधिवेशन बोलाउनु पर्ने हुन्छ र यो अधिवेशन अन्त्यका लागि पनि मन्त्री परिषदले निर्णय लिन सक्छ र यी लगायत निर्णयहरू भएका कारणले गर्दा केही समय लाग्ने देखिन्छ। रविना।
हस् प्रकाश, जानकारीका लागि धन्यवाद। उहाँ हुनुहुन्थ्यो हाम्रा संवाददाता प्रकाश बम। मन्त्रीपरिषदको बैठक अहिले बसिरहेको छ, यसै विषयमा थप जानकारी दिँदै। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले पूर्व राजा ज्ञानेन्द्र शाह छानबिनको दायरामा आउनुपर्ने बताउनु भएको छ। गत शुक्रबार राजावादीहरूको प्रदर्शनमा पूर्व राजा शाहकै योजनामा हिंसात्मक गतिविधि भएको हुन सक्ने भन्दै नेपालले उहाँमाथि छानबिन हुनुपर्ने बताउनु भएको हो। कान्तिपुर टेलिभिजनको साप्ताहिक कार्यक्रम फायर साइडमा कुरा गर्दै पूर्व प्रधानमन्त्री नेपालले सडकमा उत्रिएकाहरूले व्यवस्था उल्ट्याउन चाहेको नभई वर्तमान राजनैतिक नेतृत्वको शासन शैली फेर्न चाहेको दावी समेत गर्नुभयो। तर प्रदर्शनको नेतृत्व गर्नेहरूले नागरिक असन्तुष्टिलाई प्रयोग गरेको आरोप लगाउनुभयो।
उनी चाहेको के? प्रधानमन्त्री बन्न चाहेको हो कि राष्ट्रपति बन्न चाहेको हो?
राजा बन्न चाहेको,
अनि राजा बनेर के गर्न खोजेको हो? शासन।
शासन चलाउन खोजेको,
त्यसो भए राजाको प्रत्यक्ष शासन चाहेको हो।
तपाईहरूले चलाएको शासन मन परेन, भएन अरे।
अनि उनको शासन हामीले देखेका छैन।
तपाईहरूको शासन पनि जनताले देखे, तपाईँ पनि प्रधानमन्त्री हुनुभयो।
देखे, हामीले के गर्यौँ? के गरे? हामीले त सामना गऱ्यौँ।
के तपाईहरूसँग र यो व्यवस्थासँग, यो त लोकतन्त्र हो नि, उहाँहरूले भने जस्तो के ज्ञानेन्द्र शाहलाई पनि यो लोकतान्त्रिक व्यवस्थाले कुनै खालको स्पेस दिन सक्छ? तपाईँहरू बिचमा त्यो खालको संवाद हुन सक्छ?
एउटा स्पेस हुनसक्छ राजनीतिमा उम्मेदवार भएर उठ्नको लागि त्यो स्पेस दिइन्छ।
कुन स्पेस? तपाईँको पार्टीबाट उहाँलाई टिकट दिन तयार हुनुहुन्छ?
होइन, उहाँले आफ्नो नयाँ पार्टी खोल्न पाउनुहुन्छ।
तर प्रधानमन्त्री के भन्दै हुनुहुन्छ भने प्रधानमन्त्रीले अब छानबिनको दायरामा उहाँ पनि आउनु पर्यो, आउनुपर्छ भन्ने खालको तर्क राखिराख्नु भएको छ। कि ज्ञानेन्द्र शाहमाथि पनि पक्राउ गर्ने यो काम सरकारले गर्नुपर्छ?
होइन, उहाँले यस्ता कुराहरूमा आफ्नो संलग्नता देखाउनु भएको छ भने स्वाभाविक रूपमा छानबिनको दायरामा त पर्नै पर्छ।
2062-63मा राजसंस्था टिकाउन अनेक प्रयास भएपछि आफूहरूले मुलुकको सार्वभौम अधिकार जनतामा ल्याउन सफल भएको बताउनुभएका नेपालले बितेका दशकहरूमा बनेका सरकारहरूले डेलिभरी दिन नसकेकै कारण असन्तोष बढेको बताउनुभयो। नेपालसँगको पूरा कुराकानी कार्यक्रम फायर साइडमा राति 9 बजे प्रसारण हुनेछ। कार्यक्रम कान्तिपुर टेलिभिजनको युट्युब च्यानलका साथै कान्तिपुर टिभी एपमा पनि हेर्न सकिनेछ। शुक्रबार राजावादीहरूले गरेको हिंसात्मक आन्दोलनमा संलग्न रहेको आरोपमा 41 जना पक्राउ परे। अदालतले अनुसन्धानका लागि थप 5 दिन हिरासतमा राख्न अनुमति पनि दिइसकेको छ। तोडफोड, आगजनी र लुटपाटमा संलग्नहरूको खोजी चलिरहेकै छ। तर राजावादीहरूले आन्दोलनको कमान्डर तोकेका शुक्रबार भएको सबै हिंसाका मुख्य आरोपी दुर्गा प्रसाई भने फरार छन्। प्रदर्शनका क्रममा सुरक्षाकर्मीमाथि गाडी चढाउनेसम्मको हरकतमा उत्रिएका प्रसाई लगत्तै प्रहरीकै नियन्त्रणमा थिए, तर उनलाई छोड्न कसले आदेश दियो? प्रसाई कसरी उम्किए भन्ने प्रश्न उठिरहेको छ, जुन विषयमा गृह मन्त्रालय पनि प्रश्न पार्न सकेको छैन।
चैत 15 गते तीनकुनेमा शान्तिपूर्ण कार्यक्रमको अनुमति लिएका राजावादीहरूको प्रदर्शनमा तोडफोड र आगजनी मात्र होइन, त्यो आगजनीमा एक पत्रकारको ज्यानै गयो। निजी घरमा आगजनीदेखि लुटपाटसम्म हुँदा त्यसमा संलग्नहरूलाई पक्राउ गर्ने क्रम चलिरहेको छ। प्रदर्शनलाई हिंसात्मक बनाएको आरोपमा पक्राउ परेका राप्रपाका नेताहरू रविन्द्र मिश्र र धवल शमशेर राणासहित 41 प्रहरी हिरासतमा छन्। तर सबैभन्दा बढी खोजीका पात्र हुन् राजनीतिक कार्यक्रमलाई हिंसात्मक बनाउने मुख्य आरोपी दुर्गा प्रसाईं। सुरक्षाकर्मीमाथि गाडी नै चढाउन खोजेका दुर्गालाई प्रहरीले सुरुमा नियन्त्रणमा लिएको थियो, तर उम्किए। कसरी यो बुझ्न थोरै पृष्ठभूमि र दुईवटा भिडियो हेर्नुपर्ने हुन्छ। 11:30 बजे हुने भनिएको कार्यक्रमका लागि 12 बजेतिर सहभागीहरूको उपस्थिति बढिरहेको थियो। प्रदर्शनकारी निषेधित क्षेत्र तोडेर बानेश्वरको संसद भवनतिर जान सक्ने भएकाले सुरक्षाकर्मी घेरा लगाएर सडकमा तैनात थिए। केही प्रदर्शनकारी बेला बेला नारा जुलुस गर्दै सुरक्षा घेरा तोड्न खोजिरहेका थिए। प्रहरीले तोकिएको स्थानमा गएर कार्यक्रम गर्न पटक पटक माइकिङ गर्दै आग्रह गरिरहेको थियो। तर मञ्चमा औपचारिक कार्यक्रम सुरु हुँदै गर्दा करिब 2 बजेतिर बागमती प्रदेशको 027 च 3847 नम्बरको गाडी घेरामा बसेको सुरक्षाकर्मीमाथि चढाउने गरी आयो, जसमा सवार थिए आन्दोलनका कमान्डर दुर्गा प्रसाईं। प्रसाईं आफैले जबरजस्ती गाडी हाँक्दै कुदाएपछि सुरक्षाकर्मीले केही लाठी प्रहार गरे पनि रोक्न सकेनन्। गाडी तीनकुने पुलपारी पुगेर रोकियो। त्यही बेला प्रहरीले उनलाई नियन्त्रणमा लियो। 2:02 सुरक्षा घेरा तोडेका प्रसाईं पुलपारी नै पक्राउ परिसकेका थिए। उनलाई प्रहरीले पाखुरा समातेर ल्यायो, जुन दृश्यमा प्रष्ट छ। प्रसाईंकै उत्तेजक व्यवहारपछि प्रदर्शनकारीले सुरक्षा घेरा तोड्न थाले। त्यसपछि सुरक्षाकर्मीले बल प्रयोग गर्न थाले र स्थिति तनावपूर्ण बन्यो। तर प्रहरीको नियन्त्रणमा आइसकेका दुर्गा कसरी उम्किए, यो प्रश्नको जवाफ अहिलेसम्म आएको छैन। तीनकुने क्षेत्रमा एसपीकै कमान्डमा नेपाल प्रहरीको टोली र सशस्त्र प्रहरी बल परिचालन गरिएको थियो। यता उपत्यकाका सबै सुरक्षा प्रमुखहरू रहने प्रमुख जिल्लाधिकारी सहितको कमान्ड पोस्टबाट तीनकुने क्षेत्रको सबै गतिविधि निगरानी भइरहेको थियो। दुर्गा प्रसाईंले गरेका सबै गतिविधि हेरिरहेका अधिकारीहरूले टियर ग्यास र हवाई फायर गर्न आदेश दिए, तर दुर्गा प्रसाईंलाई कस्टडीमा लिन आदेश गरेनन्। उनीहरूलाई रोक्ने अरू कोही थियो कि थिएन? छानबिन र अनुसन्धानको पाटो यही हो। बल प्रयोग गरेर भिड तितरबितर पार्न सक्ने तर नियन्त्रणमा रहेका प्रसाईंलाई सँगै रहेको तीनकुने प्रहरी वृत्तमा लगेर सम्म राख्न नसक्ने अवस्थामा आउनुमा केही आशंका जन्मिएको छ। भिड नियन्त्रणमा रहेका प्रहरी अधिकृतहरूले प्रसाईं नियन्त्रणमा रहेको जानकारी गराए पनि कसको दबाव वा आदेशमा छोडियो गृह मन्त्रालयले समीक्षा गरिरहेको छ। घटनाको अर्को दिन शनिबार तीनकुने क्षेत्रको निरीक्षणका क्रममा गृहमन्त्री रमेश लेखकले नै प्रसाईं पक्राउ पर्ने दावी गरे पनि खोजीमा जुटेको प्रहरी सफल भएको छैन। बरु दुर्गाले सामाजिक सञ्जालमा भिडियो सन्देश सार्वजनिक गर्दै सुरक्षा निकायलाई गिजाइरहेका छन्। पक्राउ पर्दा छोड्न आदेश दिने, अहिले खोज्न लगाउने दोहोरो भूमिका कसको थियो भन्ने खुलाउनु पर्नेछ। त्यसो त प्रसाईंको खोजीमै रहेका प्रहरी अधिकृतहरू भने केही दिन भागे पनि उनीहरू विरुद्ध राज्य विरुद्धको अपराध, सङ्गठित अपराध र हत्या लगायतका गम्भीर अपराधमा मुद्दा चल्ने भएकाले उम्किएर जान नसक्ने बताउँछन्। अदालतमा मुद्दा दायर भएपछि इन्टरपोल मार्फत रेड नोटिस जारी गरेर भए पनि ल्याउन सकिनेछ। नेपालमा भएको सबै सम्पत्ति छोडेर विदेशको नागरिकता लिए फरक कुरा, तर दुर्गा प्रसाईं कानुनी कारवाहीबाट उम्किन सक्ने ठाउँमा नरहेको प्रहरीको दावी छ। सोमबार संसदमा प्रधानमन्त्री स्वयंले शुक्रबारको घटनामा पूर्व राजा ज्ञानेन्द्र शाहमाथि नै छानबिन हुने बताइसकेकाले हिंसा र लुटपाटको कमान्डर बनेका दुर्गा प्रसाईं जति लुक्ने प्रयास गरे पनि सजिलो नहुने दावी प्रहरीको छ। त्यसो त गृह मन्त्रालय स्वयं पनि शुक्रबारको घटनाबाट पन्छिन मिल्दैन, किनकि सुरक्षा निकायले पहिले नै राजावादीहरूको लागि तीनकुने क्षेत्र दिन नहुने रिपोर्ट गरेका थिए। तर मन्त्रालयले राप्रपा समेत मिसिएकाले धेरै निषेध गर्दा पनि राम्रो नहुने भन्दै तीनकुने क्षेत्र दिन स्वीकृति दिएको थियो। प्रसाईंले निम्त्याउन सक्ने जोखिमबारे पनि सुरक्षा निकाय जानकार नै थियो। तर लुटपाट र निजी घरमा आगजनी समय उत्रिने आकलन गर्न नसक्नु चुक भएको गृह मन्त्रालयको विश्लेषण छ। कान्तिपुर समाचारका लागि रमेश धमला, काठमाडौँ।
प्रधानमन्त्री केपी शर्मा ओलीले आफ्नो 5 दिने थाइल्याण्ड भ्रमणबारे संसदमा जानकारी गराउनु भएको छ। प्रतिनिधि सभाको आजको बैठकमा प्रधानमन्त्री ओली थाइल्याण्डको ब्याङ्ककमा हुने बिमस्टेक सम्मेलनमा सहभागी हुन भोलि थाइल्याण्ड जान लागेको जानकारी गराउनु भएको हो। ब्याङ्ककमा रहँदा प्रधानमन्त्री ओलीले मृत राष्ट्र थाइल्याण्डको औपचारिक भ्रमण समेत गर्नुहुनेछ। बिमस्टेक सम्मेलनको क्रममा प्रधानमन्त्री ओलीले 20 गतेदेखि थाइल्याण्डको औपचारिक भ्रमण सुरु गर्नुहुनेछ। प्रधानमन्त्री ओलीले भ्रमणको क्रममा दुईवटा समझदारी पत्रमा हस्ताक्षर गर्नुहुनेछ भने थाइल्याण्डका समकक्षीको उपस्थितिमा गैर सरकारी क्षेत्रबीच 6वटा समझदारी पत्रमा हस्ताक्षर हुनेछ। भ्रमणको क्रममा प्रधानमन्त्री ओलीले थाइल्याण्डका नरेश र व्यवसायीहरूसँग पनि भेटवार्ता गर्ने कार्यक्रम छ।
थाइल्यान्डको ब्याङ्ककमा बिहिबार सुरु हुने बिमस्टेक राष्ट्रको शिखर सम्मेलनमा सहभागी हुन प्रधानमन्त्री केपी शर्मा ओली भोलि त्यसतर्फ जाँदै हुनुहुन्छ। प्रधानमन्त्री ओलीको थाइल्यान्ड भ्रमणको सम्पूर्ण तयारी पूरा भएको छ। सम्मेलनमा नेपालले वाणिज्य तथा व्यापार, सुरक्षा, जलवायु परिवर्तन लगायतका विषयलाई प्राथमिकताका साथ उठाउने तयारी गरेको छ।
परराष्ट्र मन्त्रालयका अनुसार बिमस्टेक शिखर सम्मेलनमा मुख्यतया 7वटा विषयमा छलफल हुँदैछ। बिमस्टेक सदस्य राष्ट्रहरूबीच वाणिज्य तथा व्यापार, सुरक्षा, जलवायु परिवर्तनले पारेको असर, विज्ञान र सूचना प्रविधि, नागरिकको पारस्परिक सम्बन्ध लगायतका विषयमा मुख्य रूपमा छलफल हुनेछ। विज्ञहरूले व्यापार तथा ऊर्जा विकासलाई नेपालले प्राथमिकताका साथ उठाउनु पर्नेमा जोड दिएका छन्। त्यसैगरी भूपरिवेष्टित सदस्य राष्ट्रहरूका बीचमा यातायात तथा पारवहन, ऊर्जा र डिजिटल कनेक्टिभिटीलाई पनि प्राथमिकता दिनुपर्ने उनीहरूको सुझाव छ।
म यहाँ कनेक्टिभिटीको कुरा गर्दाखेरि म तिनटै कनेक्टिभिटी चाहिँ मा चाहिँ हामी चाहिँ अगाडि चाहिँ बढ्नुपर्छ। अब एउटा हामीहरूको ट्रान्सपोर्ट कनेक्टिभिटी, दोस्रो इनर्जी कनेक्टिभिटी, तेस्रो हाम्रो डिजिटल कनेक्टिभिटी। अब यो कन्टेक्स्टमा हामीहरूको एउटा मास्टर प्लानै हामी ट्रान्सपोर्टको लागि चाहिँ मास्टर प्लान बिमस्टेकले ट्रान्सपोर्टको लागि मास्टर प्लानै गरेको छ भनेदेखि बनी तयार भइसकेको छ भने त्यसको इम्प्लिमेन्टेसनमा नि प्रोजेक्टहरू समेत आइडेन्टिफाई गरेर त्यो मास्टर प्लान बनाएको छ भनेदेखि अब त्यसको इम्प्लिमेन्टेसनमा चाहिँ अब हामी फोकस गर्नुपर्ने चाहिँ हुन्छ।
नेपालको कुल वैदेशिक व्यापारमध्ये झन्डै 70% बिमस्टेक राष्ट्रहरूमै हुने गरेको छ। नेपालले वार्षिक 15 खर्बभन्दा बढीको वैदेशिक व्यापार घाटा बेहोरिरहेको छ, तर निर्यातमा सुधार हुन सकेको छैन। नेपाली उत्पादनको सहज निर्यातको व्यवस्था मिलाउनु पर्ने चुनौती छ। विद्यमान समस्या समाधान गर्न साझा थलो बिमस्टेक भएकाले यो सम्मेलनले नेपाललाई अधिकतम उपयोग गर्नुपर्नेमा सरोकारवालाहरूको जोड छ।
पर्टिकुलरली हामीहरूको रुल्स अफ ओरिजिनको लागि के चाहिँ हुने अथवा स्ट्यान्डर्डलाई हामी कसरी हार्मोनाइज गर्ने अथवा रेगुलेटरी मतलब जुन सिस्टम छ नि ट्रेडको रेगुलेटरी, अब त्यसमा चाहिँ हामी कसरी चाहिँ त्यसलाई सिम्प्लिफाई गर्नेमा अन्डरस्ट्यान्ड गर्ने, त्यो एउटा चाहिँ अर्को ट्रेडसँग रिलेटेड हामीहरूको नन ट्यारिफ मेजरमा चाहिँ छ।
बिजुलीको कुरा अब हामीले इन्डिया र बङ्गलादेशसँग त एमओयु साइन गरिसकेका छ। अब अहिले तपाईँको सिल्क रोड थाइल्यान्ड यो के अरे एसियन कन्ट्री र सार्क रिजनमा जोडेको अवस्था छ। अब सिल्क रोड भने जस्तै एउटा रोडको हाइवे भने जस्तै बिजुलीको हाइवे पनि एसियन कन्ट्री, साउथ एसियन, चाइनासम्म जोड्ने यो पहिलेदेखि स्थापित एजेन्डा हो होइन। त्यसको पनि कुरा नेपालको तर्फबाट राख्ने कुरा मैले बुझेको छु।
नेपालको निजी क्षेत्र र थाइल्यान्डका व्यवसायीहरू बीचमा विभिन्न सम्झौताको तयारी छ। खास गरी नेपालमा प्रत्यक्ष वैदेशिक लगानी भित्र्याउने विषयमा पनि छलफल हुने नेपाल उद्योग वाणिज्य महासंघले बताएको छ। यस्तै सांस्कृतिक आदान प्रदान र पर्यटनसँग सम्बन्धित विषयमा पनि सम्झौताको तयारी छ।
नेपाल र थाइल्यान्ड बीचको कुरा गर्दाखेरि यही सन्दर्भ पारेर सामान्य प्रधानमन्त्रीज्यू गएको सन्दर्भमा हामीले चाहिँ दुईटा एमओयु यो संस्कृति आदान प्रदान नेपाल र थाइल्यान्ड बीचको सांस्कृतिक क्षेत्रमा सहयोग आदान प्रदान गर्नेसँग सम्बन्धित एमओयु र पर्यटन प्रवर्धन गर्नेसँग सम्बन्धित एमओयुलाई चाहिँ यो प्रोटोकल मिलाएर हस्ताक्षर गर्ने गरी तयारी पनि गरिएको छ।
बिमस्टेक सम्मेलनले सदस्य राष्ट्रहरूका साझा हितका लागि ठोस रणनीति बनाउने परराष्ट्र मन्त्रालयले जनाएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा श्याम श्रेष्ठ र रूपक कोइरालाका साथ सुमन पन्थ, काठमाडौँ।
समाचार अझै बाँकी छन्।
ब्रेकपछि समाचारमा पुनः स्वागत छ। इस्लाम धर्मावलम्बीहरूले आज ईद उल फित्र अर्थात् ईद मनाएका छन्। आज बिहान इस्लाम धर्मावलम्बीहरूले मस्जिद वा ईदगाहमा गई सामूहिक नमाज पढेर एक आपसमा शुभकामना साटासाट गरेका छन्। ईद उल फित्र मुस्लिम समुदायको महत्त्वपूर्ण चाडमध्ये एक हो। इस्लामिक पात्रो अनुसार नवौं महिना रमजानभर गरिएको उपवासको समापनमा यो पर्व मनाइन्छ। काठमाडौँको जामे मस्जिद टुटीखेलमा नमाज अदा गरेर ईद उल फित्र मनाइएको छ। देशभरका विभिन्न मस्जिदहरूमा मुस्लिम धर्मावलम्बीहरूको दिनभर घुइँचो लागेको थियो। ईद उल फित्रको अवसरमा सरकारले आज सार्वजनिक बिदा समेत दिएको थियो। आगलागीले जलेर क्षतिग्रस्त भएको इलामको जसबिरे स्थित चिया कारखाना पुनर्निर्माणमा स्थानीय किसान र शुभेच्छुक जुटेका छन्। कारखाना चाँडो सञ्चालनका लागि काम सघाउनेहरूको घुइँचो नै हुने गरेको छ। कतिसम्म भने पुनर्निर्माणका लागि स्थानीयले बिना पारिश्रमिक काममा सघाइरहेका छन्।
गत फागुन 13 गते राति इलामको जसबिरेमा रहेको चिया कारखाना आगलागी हुँदा करोडौं रुपियाँ भन्दा बढीको क्षति भयो। कारखाना जलेपछि सञ्चालक शरद सुब्बा र उनको परिवार त पीडामा थिए नै, त्योभन्दा धेरै कारखानामा पत्ती बेच्ने किसान र शुभेच्छुकले दुःख महसुस गरे। हरियो पत्ती उत्पादन हुने समय आउनै लाग्दा गाउँको कारखाना जलेपछि किसान र शुभेच्छुकले शोकलाई शक्तिमा बदल्ने निदो गरे अनि जुटे कारखाना पुनर्निर्माणमा।
यो फ्याक्ट्री नै चलेन भने त हामी त यहाँनिर रोजगारै छैन। हाम्रो चियाहरू पनि फुलेर जान्छ, अरू चियाले जस्तो भाउ पनि दिँदैन अरू बगानले, अनि हामी भोकमरीको समस्या हुन्छ यो फ्याक्ट्री चलेन भने त। त्यसैले गर्दाखेरि अब सुरु भएको अस्ति 13 गतेबाट यतिन्जेलसम्म चाहिँ हामीले चाहिँ तपाईँको लागि परिरहेको छौँ होइन, श्रमले नै हो। अहिलेसम्म कृषकले र यतातता सहयोगदाताहरूले नै यतिकोसम्म बनाइराखेको छौँ। यो चिया फ्याक्ट्री चल्नु हाम्रो लागि जरुरी नै छ।
हामीले चियाहरू ल्याएर यहीँ बेच्नुपर्छ। यहाँहरूले अब फ्याक्ट्री सिद्धिएन भने हामीले कहाँ लगेर चिया बेच्ने? त्यो भएर पनि छिटो छिटो सबैजना एकजुट भएर चाहिँ फ्याक्ट्री सिद्धाएर चियाहरू ल्याउनको लागि हामी सबै कृषकहरू चाहिँ एकजुट भएर यहाँ लागिरहेछौँ।
श्रम पनि सहयोग भइरहेको छ अनि पैसा सक्नेले पैसा आर्थिक सहयोग पनि भइरहेको छ, नसक्नेहरूले यहाँ खाजाहरू पनि आएर बनाइराख्नु भएको छ। आफ्नो आफ्नो तर्फबाट सबै किसिमको सहयोगहरू पाइरहेको छौँ।
सानै उमेरदेखि नै चिया व्यवसायमा लागेका शरद र परिवारले अनेकौं मेहनतले यो कारखाना स्थापना गरेका थिए। आगो नियन्त्रण गर्ने क्रममा शरद घाइते हुनुभयो। शुभेच्छुकले कारखाना जसरी पनि यही सिजनमा चलाउन सहयोग गर्ने जनाएपछि उहाँलाई हिम्मत जुट्यो। इलाम उद्योग वाणिज्य सङ्घका अध्यक्ष समेत रहेका कृष्ण पौडेलले सहज रूपमा निर्माण सामग्री उपलब्ध गराएपछि दिनौं काम सघाउनेहरूको घुइँचो लाग्न थाल्यो। आगलागी भएको एक महिनामै कारखानाले नयाँ आकार लिइसकेको छ।
हाम्रो किसानहरू र स्थानीयवासीहरू सबैजना मिलेर हामीले अहिले काम गरिरहेका छौँ।
करिब 300 किसानले यो कारखानामा हरियो चियापत्ती बिक्री गर्छन्। अधिकांश किसानले कुनै न कुनै रूपमा कारखाना पुनर्निर्माणमा निशुल्क योगदान गरिरहेका छन्। त्यस्तै अन्य शुभेच्छुकले पनि उत्तिकै सघाएका छन्। हालसम्म 1700 जनाभन्दा धेरै जनशक्तिले काम सघाइसकेका छन्। शरद केही महिना अघि काठमाडौँमा आयोजित नेपाल टी च्यालेन्ज 2024मा चिया उत्पादकहरू बीचको प्रतिस्पर्धामा नेपालकै बेस्ट टी मेकर घोषित हुनुभएको थियो। यहाँ उत्पादित चिया नेदरल्यान्ड, अमेरिका, डेनमार्क, फ्रान्स लगायत देशमा निर्यात हुँदै आएको छ। कान्तिपुर समाचारका लागि विप्लव भट्टराई, इलाम।
त्रिभुवन विश्वविद्यालय केन्द्रीय क्याम्पस किर्तिपुरको सोबियु सभापतिमा नेपाल विद्यार्थी सङ्घका दीपक राज जोशी निर्वाचित हुनुभएको छ। जोशी 789 मत ल्याएर विजयी हुनुभएको हो। उहाँका निकटतम प्रतिद्वन्द्वी अनेरा सोबियुका सिद्धान्त भट्टले 781 मत ल्याउनुभयो। यस्तै अखिल क्रान्तिकारीका प्रवीण दाहालले 721 र स्वतन्त्र उम्मेद्वार उज्जवल खड्काले 717 मत प्राप्त गरेको निर्वाचन समितिले जनाएको छ। कुल 6146 मतदाता रहेको सोबियु निर्वाचनमा 3118 मत खसेको विश्वविद्यालय क्याम्पसका प्रोक्टर राजेन्द्र कोइरालाले जानकारी दिनुभयो। वामपन्थी नेता, लेखक एवं कूटनीतिज्ञ कमल कोइरालाको 87 वर्षको उमेरमा निधन भएको छ। नेपालमा प्रजातान्त्रिक आन्दोलनका नेतृत्वकर्ता विराटनगरको कोइराला परिवारमा जन्मिएका कमल मातृका प्रसाद कोइरालाका छोरा तथा बीपी र गिरिजा प्रसादका भतिज हुनुहुन्छ। वरिष्ठ वामपन्थी राजनीतिज्ञ कमल कोइरालाको आजै पशुपतिमा अन्त्येष्टि गरिएको छ।
1995 सालमा विराटनगरमा जन्मनुभएका कमल कोइराला प्रखर लेखक, कूटनीतिज्ञ तथा राजनीतिज्ञको रूपमा परिचित हुनुहुन्थ्यो। उहाँले नेपालको प्रजातान्त्रिक आन्दोलनमा महत्त्वपूर्ण योगदान दिनुभएको छ। काङ्ग्रेसको छत्रछायामा हुर्केर पनि उहाँलाई वामपन्थी विचारले डोर्याएको थियो। कतिसम्म भने 2008 सालमा बुवा मातृका प्रसाद कोइराला प्रधानमन्त्री भएकै बेला कम्युनिस्टको विद्यार्थी नेताका रूपमा जुलुस निकाल्दा उहाँ हिरासतमा बस्नु पर्यो।
उहाँ अब वरिष्ठ अधिवक्ता पनि हुनुभयो, ल प्र्याक्टिस गर्नुभयो, जस्तो प्रतिनिधि सभा विघटन विरुद्ध उहाँले बहस गरेकै हो। उहाँले थुप्रैको मुद्दा, गरिबहरूको मुद्दा निःशुल्क लड्नु भएको छ। राम्रो लेखक हुँदै भयो, कूटनीतिज्ञ भइहाल्नुभयो। पोलिटिकल्ली उहाँ नेकपा एमालेको चाहिँ सल्लाहकार समितिको सभापति पनि हुनुभयो, केन्द्रीय सदस्य हुनुभयो र संसदको राज्य व्यवस्था समितिको सभापति पनि हुनुहुन्थ्यो, निर्वाचित सांसद पनि हुनुहुन्थ्यो मोरङबाट 51 सालमा। 8 सालमा जब उहाँको बुवा प्रधानमन्त्री हुनुहुन्थ्यो, उहाँ 17 वर्षको उमेरको एउटा विद्यार्थी, कम्युनिस्ट विद्यार्थी, जुलुस निकाल्दा निकाल्दा उहाँ न्यु रोडतिरबाट पक्राउ पर्नु भएको छ, केही दिन हिरासतमा बस्नु भएको छ। बुवा प्रधानमन्त्री अर्कै विचारको, तर छोरो कम्युनिस्टको विद्यार्थी नेता भएर चाहिँ 17 वर्षको केटो जेल परेको, थुनिएको इतिहास पनि तपाईँले दोहोऱ्याउन पाउनु।
कमल कोइरालाले 2047 सालपछि एमाले निकटको रूपमा परिचित दृष्टि साप्ताहिकको प्रधान सम्पादकको जिम्मेवारी सम्हाल्नु भएको थियो। त्यस्तै 2061 सालपछि रोडम्याप साप्ताहिकको प्रधान सम्पादक हुनुभएका उहाँ पछिल्लो समय साँगो साप्ताहिक र जनआस्था सहितका पत्रिकामा स्तम्भकारका रूपमा सक्रिय लेखनमा हुनुहुन्थ्यो। उहाँ वरिष्ठ अधिवक्ता समेत हुनुहुन्थ्यो। केपी शर्मा ओलीले गरेको प्रतिनिधि सभा विघटन विरुद्ध समेत उहाँले बहस गर्नुभएको थियो। 2051 सालको मध्यावधि निर्वाचनमा मोरङ जिल्लाबाट निर्वाचित हुनुभएको कोइराला 3 वर्ष दक्षिण कोरियाका लागि नेपाली राजदूत समेत हुनुभएको थियो। उहाँले राजदूत हुँदा बुद्ध नेपालमा जन्मेको भनेर दक्षिण कोरियाका पाठ्यक्रममा राख्न लगाउनु भएको थियो। त्यति मात्र नभएर उहाँ एमालेका पूर्व केन्द्रीय सदस्य तथा पूर्व सल्लाहकार समेत हुनुहुन्थ्यो। पार्टी विभाजनपछि भने उहाँ नेकपा एकीकृत समाजवादीमा आबद्ध हुनुभयो।
उहाँ पदको लोभी हुनुहुन्न थियो, पदप्रति उहाँको आसक्ति थिएन, उहाँमा त्यागको भावना थियो। उहाँ मैले के पाउने भन्ने कुराको चिन्ता उहाँ राख्नुहुन्न थियो। होइन भने उहाँको जीवनमा एकपटक मन्त्री बनाइदिन पाए हुन्थ्यो भन्ने लागेकै पनि। त्यो स्थितिभित्र अब यस्ता त्यागी व्यक्तिहरू आदर्शका प्रतीक हुने गर्दछन्। त्यसो हुनाले त्यो आदर्शको प्रतीकको हामीले अझ उच्च मूल्याङ्कन गर्नुपर्छ।
त्याग र निष्ठाको राजनीति गर्ने कमल कोइरालाको निधनप्रति प्रधानमन्त्री केपी शर्मा ओलीसहित विभिन्न राजनीतिक दलका नेताहरूले श्रद्धाञ्जली अर्पण गर्नुभयो। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथ कृपाल गौतम, काठमाडौँ।
अर्थ र विकास।
भने जनताको आवाज हामीले आज सातै प्रदेशमा सोधेका छौँ। तपाईँले उत्पादित र उपभोग्य वस्तु सही र तोकिएको मूल्यमा पाउनु भएको छ?
बिचौलियाहरूले आफू नाफा लिनका लागि बढी दाम गरिदिने, कतै मानिसको मुख हेरेर व्यक्ति हेरेर पनि फरक दाम गरिदिने प्रकारको परिपाटी छ।
जुन मूल्यमा वस्तु बिक्री वितरण गर्ने भनेको छ त्यो मूल्यलाई बढाएर मात्रै बिक्री वितरण गरेको पाइन्छ।
सबै सामग्रीहरू त्यसरी तोकेको मूल्यमा किनी पाइरहेको अवस्था छैन।
त्यो त कहाँ पाइन्छ र, एउटा दोकानमा गयो भिन्नै मूल्य हुन्छ, अर्को दोकानमा गयो भिन्नै मूल्य हुन्छ।
यहाँ एउटा रेट छ, अलि माथि गएपछि अर्को रेट छ। बजारमा जसले जति मन पर्यो त्यति लिन्छन्।
जरुरी छ, लिनुपर्छ। रक्सौलबाट लिएर आएपछि सस्तो र छिनी लिन्छ त के गर्ने, यहीँ महँगो र सस्तो लिनै पर्छ।
इन्डियाबाट ल्याउँदाखेरि जस्तो त्यसमा 10 रुपियाँ प्राइस लेखेको छ भने हामीलाई यहाँ 20 रुपियाँ लिन्छन्।
ढुवानीका नाममा, स्टोरेजको नाममा अब मतलब व्यापारीहरूले अन्धधुन्द गरेको छ। यसलाई चाहिँ सरकारको तर्फबाट अलिकति नियमन गर्नुपर्ने, अनुगमन गर्नुपर्ने र आम उपभोक्ता पनि सचेत बन्नुपर्ने कुरा मलाई लागेको छ।
एमआरपीमा यो उपभोग्य वस्तुहरू पाइरहेको छैनन् उपभोक्ताहरूले। कुन ठाउँमा भने विशेष गरी यो राजमार्ग क्षेत्रहरूमा अलि बढी देखिन्छ यस्तो यो उपभोग्य सामग्री।
हामी 20 रुपियाँ आइसीको सामान 40 रुपियाँ तिरेर हामी लिने गर्छौँ।
काठमाडौँमा जुन डोमेस्टिक एयरपोर्ट छ, तपाईँहरूले जुन त्यहाँ हेर्नुहुन्छ एमआरपीमा प्राइसको त्यो एउटा साधारण चक्लेटको पनि एमआरपी प्राइसहरू चाहिँ 50 रुपियाँ हुन्छ होला, म्याक्सिमम् पनि राख्नुभयो भने 50 रुपियाँ हुन्छ होला त्यो हेर्नु होला। तर त्यही एमआरपीको प्राइस 50 रुपियाँको प्राइस तपाईँले 150 200 पनि किनेर खानु परेर आउँछ त्यहाँ।
एमआरपी त तोकेको हुन्छ, तर अहिले टेक्नोलोजी कारणले कतिपय मान्छेले त्यो एमआरपीलाई चाहिँ लुकाएर अर्कै पेस्ट गरेर चाहिँ बेच्ने पनि हामीले पाइयो।
हुलाकी राजमार्ग दक्षिणी तराईको लाइफ लाइन हो। हुलाकी राजमार्ग अन्तर्गत झापाको भद्रपुरदेखि रतुवा खोलासम्म 48.5 किलोमिटर सडक पर्दछ। सडक 2 वर्ष अगाडि नै कालोपत्रे भएको हो। सडक कालोपत्रे भए पनि कङ्काई नदीको पुल बनेको छैन भने भिरिङ खोलाको पुल पूर्ण रूपमा सञ्चालनमा आएको छैन। नागरिकलाई आवत जावत तथा कृषि उपज ओसार पसारमा निकै असुविधा छ।
झापामा पर्ने हुलाकी राजमार्ग अन्तर्गत भद्रपुरदेखि मोरङको सिमाना रतुवा खोलासम्मको 48.5 किलोमिटर सडक 2 अरब 80 करोड रुपियाँ लागतमा 6 खण्डमा ठेक्का लागेर निर्माण सम्पन्न भएको हो। जस अन्तर्गत 17वटा पुल पर्दछन्। त्यसमध्ये कन्काई नदीको पुल 60% निर्माण भएर अलपत्र छ भने बिरिङ खोलाको पुल प्राविधिक कारणले सञ्चालनमा छैन। पुल निर्माण नहुँदा शास्ति बेहोर्नु परेको स्थानीय बताउँछन्।
बर्खामा भत्केर गएको छ उतापट्टि त्यो पुल, अस्ति बल्ल तल्ल अलिअलि पुरेर गाडी सुचारू भए। त्यसको पछाडि फेरि यो अहिले ब्यारिङ हाल्नको लागि उ गरेको छ, फेरि त्यो बाटो फेरि भत्काएको छ।
हुलाकी राजमार्ग भनेको यस्तै छ, यो भत्केर भत्केर सबै नाच्छ, केटाकेटी सबैले जनतालाई बिजोग छ यो।
कन्काई नदीमा पनि समस्या छ, तपाईँ त्यहाँ पनि अब बर्खामा 200 रुपियाँ भाडा दिनुपर्छ नाउमा, अनि अहिले तपाईँको 100 रुपियाँ लिन्छ भाडा। अब हामी गाडीमा ओहोरदोहोर गर्छौँ, तपाईँको 300 रुपियाँ त हामी त्यत्तिकै नै जान्छ। विशेष गरी सरकारलाई के आग्रह गर्छु भने सबभन्दा चाँडै नै यो पुलको चाहिँ व्यवस्था भइदियोस्।
भद्रपुरदेखि राजगढ 20 किलोमिटर इन्टरमिडिएट, बाँकी राजगढदेखि रतुवासम्म डबल लेन र मुख्य चोक बजारमा 4 लेनको कालोपत्रे भएको छ। सडक निर्माण कार्य सम्पन्न भए पनि सवारी साधन नचल्दा व्यावसायिक कारोबारले गति लिन नसकेको व्यापारी सुनाउँछन्।
मान्छेको जति पनि आवतजावतहरू हुन्थ्यो अनि त्यति नै व्यापार राम्रो हुन्थ्यो। अनि अहिले मान्छेको आवतजावत अलिक कम भएको छ, किनभने गाडीहरू आउन पाइरहेको छैन।
दक्षिणी तराईमा बसोबास गर्ने मानिसको लागि हुलाकी राजमार्ग लाइफलाइन हो। झापामा उत्पादन भएको धान, मकै लगायत कृषि उपज प्रदेश राजधानी विराटनगर पुर्याउन ढुवानी खर्च कम र सहज हुन्छ। पुल निर्माण नहुँदा त्यसको असर स्थानीय बासिन्दा र व्यवसायीले खेप्नु परेको छ।
हुलाकी लोकमार्ग भनेको खास गरिकन झापा र मोरङ जिल्लाको दक्षिणी बेल्टको यो जीवनरेखा हो, लाइफलाइन हो। अब यो लाइफलाइन चाहिँ राम्ररी चल्न नसकेर अब पुरा जीवन नै प्रभावित छ।
माईको पुल यदि बनिदिएको भए हामीले उत्पादन गरेका जुन मकै छन्, हामीले उत्पादन गरेका जुन धान छन्, ती सहज रूपले तपाईँको विराटनगर जान्थे।
सरकारले छिटोभन्दा छिटो कन्काई पुल निर्माण गरिदिए साँच्चै हुलाकी सडक दक्षिणी तराईको दैनिकी र व्यवसाय सहज बन्नेछ। आवजावत र कृषि उपज ओसार पसारका लागि लाइफलाइन मानिएको यो सडक कन्काई नदीमा पुल नबन्दा नागरिकले उपभोग गर्न पाएका छैनन्। त्यसैले सरकारले पुल निर्माणमा छिटोभन्दा छिटो ध्यान दिनु जरुरी छ। कान्तिपुर समाचारका लागि गणेश मुखिया, झापा।
अब अर्थ सम्बन्धी समाचार। उपभोक्ता अधिकारलाई नेपालको संविधानमा मौलिक हक भनिएको छ, तर संविधान जारी भएको 9 वर्षसम्म पनि उपभोक्ताले आफ्नो हक उपयोग गर्न पाएका छैनन्। उपभोक्ता संरक्षण ऐन 2075मा वस्तु तथा सेवामा अधिकतम खुद्रा मूल्य एमआरपी तोकिएको हुनुपर्ने उल्लेख छ, तर बजारमा उपलब्ध अधिकांश वस्तुमा एमआरपी राखिएको हुँदैन। कतिपय वस्तुमा तोकिएको मूल्यभन्दा बढी उपभोक्ताले तिर्नु परिरहेको छ। यो अवस्था अन्त्य गर्न वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले एमआरपीलाई आजदेखि अनिवार्य गरेको छ।
उपभोक्ता संरक्षण ऐन जारी भएको 6 वर्षपछि वस्तु तथा सेवामा अधिकतम खुद्रा मूल्य एमआरपी तोक्नुपर्ने व्यवस्था कार्यान्वयनमा आएको छ। ऐन कार्यान्वयन गर्ने निकाय वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभागले सोमबारदेखि यो व्यवस्था लागू गरेको हो। तर व्यवसायीले भने आयातित वस्तुमा मूल्य तोक्न सम्भव नहुने जिकिर गरेका छन्।
नेपालको परिप्रेक्ष्यलाई हेर्ने हो भने अधिकांश वस्तुहरू आयातबाट नेपालमा व्यवसाय हुने गर्दछ, उत्पादन कम छ। त्यो परिवेशलाई हेर्दाखेरि आयातित वस्तुमा पूर्ण रूपले नै मूल्य सूची राख्नलाई त्यति सम्भावना छैन, हैन। जुन जुन सम्भावनाहरू छ त्यो चिजहरू हामीले ग्रहण गर्दै नै अगाडि बढेको अवस्था हो। तर अब एक हप्ताको समय सीमा दिएर तपाईँको चाहिँ लागू गर्छु अन्यथा म कारवाही गर्छु यो गर्छु भन्नु चाहिँ तपाईँको अराजकता हो कि भन्ने हामीले महसुस गर्छौँ।
बजारमा अधिकांश वस्तुमा एमआरपी नराखिँदा उपभोक्ता ठगिने गरेका थिए। अब सबै वस्तुमा अनिवार्य एमआरपीको व्यवस्था गरिएपछि उपभोक्तामा हुने ठगी रोकिने विभागका महानिर्देशक कुमार दाहालले बताउनुभयो। निर्णय कार्यान्वयन गर्न विभागले अनुगमनलाई प्रभावकारी बनाउनु पर्ने सुझाव उपभोक्ता अधिकार कर्मीको छ।
तोक्नु र घोषणा गर्नु मात्रै ठुलो कुरा होइन, सार्थक र प्रभावकारी रूपमा कार्यान्वयन गर्नको निमित्त वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण विभाग, मातहतका कार्यालयहरू, सबै जिल्ला प्रशासन कार्यालयहरू, स्थानीय सरकारहरूलाई समेत अधिकार प्रत्यायोजन गराएर वास्तवमै एमआरपी लेखिएको भन्दा बढी मूल्य, तपाईँले भन्नुभयो चाहिँ राजमार्गका होटलहरू जस्तो एयरपोर्ट लगायतका ठाउँहरूमा लेखिएको हुन्छ एउटा एमआरपी, तर मूल्य 3 गुणा बढी लिएको अवस्था हुन्छ। विभिन्न देशबाट आयात गरेका वस्तुहरू, चाहे इन्डियाबाट होस् चाहे तेस्रो मुलुकबाट आयात गरेका वस्तुहरूमा पनि त्यसको मूल्यभन्दा बढी त्यहाँ लेखेको हुन्छ एमआरपीबाट, तर डबल तेबर मूल्य लिने काम गरेको हुन्छ भनेपछि भोलिका दिनमा नियमनको चुनौती थपिन्छ।
अहिले खाद्यान्न, चाउचाउ, पेय पदार्थ र औषधि जस्ता केही वस्तुमा मात्र एमआरपी तोकिएको हुन्छ। निर्माण सामग्री, गाडी, इलेक्ट्रिक वस्तु, लत्ता कपडा, घडी, कस्मेटिकका सामग्री, जुत्ता चप्पल लगायतका सामग्रीमा कुनै मूल्य उल्लेख गरिएको पाइँदैन। मूल्य तोकिएकै वस्तुमा पनि बढी मूल्य तिर्नु परिरहेको गुनासो उपभोक्ताको छ।
अब यदि यसलाई राम्रोसितै सबैमा लगायो भनेदेखि त्यो राम्रो पनि होला।
तर कुन कुन विषयमा पाउनु भने अब कतिमा हुन्छ कतिमा हुँदैन र भए अनुसार फेरि कुनैमा एमआरपी लेखे अनुसारको त्यसमा पाइँदैन, कतिमा एमआरपी हुन्छ त्यो पनि अब सक्कली हो कि नक्कली हो हामी उपभोक्तालाई थाहा पनि हुँदैन र त्यसलाई उकाएर चाहिँ नि अर्को टाँसिया पनि हुनसक्छ। त्यसले गर्दाखेरि केमा पाइन्छ केमा पाइन्छ भन्ने नि उनै छैन।
बढी जसो मान्छेले ट्राभल गर्दा फुड बोकेको हुँदैन होइन सर, पानी बोकेको हुन्छ तर फुड बोकेको हुँदैन होइन। अनि त्यो ठाउँमा जुन हुन्छ नि सर, जुन फेयर पैसा छ त्योभन्दा जति अब प्रफिट उनीहरूले चाहन्छ होइन, खाना त खान्छ यिनीहरूले होइन, अनि त्योभन्दा बढी प्रफिट मलाई चाहियो त्यो गरेर होइन सर उनीहरूले पैसा बढी कमाउन चाहन्छ। एमआरपी होइन सर, एमआरपी भन्दा नि बढी पैसा लिन्छ।
अनि हाम्रो त यस्तो किन लिइरहेछ? किनभने त्यो चाहिँ धेरै अनडेभलप्ड भयो नि, अनडेभलप्ड क्षेत्र भयो, त्यहाँ ट्रान्सपोर्टेसन चार्जहरू जोडेर ल्याउन अलिक गाह्रो हुन्छ, सबै कुरा जोडेर भ्याटहरू जोडेर अनि त्यसपछि चाहिँ बल्ल के भन्छ उनीहरूले आफ्नो प्रफिट जोडेर अनि हामीहरूलाई बेचिन्छ।
मूल्य र गुणस्तरमा उपभोक्ता ठगिएका छन् वा छैनन् भनी नियमन गर्ने निकाय वाणिज्य विभागको हो, तर विभागले राजधानीकै बजारलाई स्वच्छ र मर्यादित बनाउन सकेको छैन। यस्तो अवस्थामा देशभरका सबै वस्तु वा सेवामा एमआरपी अनिवार्य गर्न र कार्यान्वयनको अवस्था अनुगमन गर्न विभागले केही समय ठुलै कसरत गर्नुपर्ने देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा मुरारी घिमिरेका साथ भरत रावल, काठमाडौँ।
हामीसँग खेल समाचार अझै बाँकी नै छन्।
खेलकुद समाचार।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। नेपाल सुपर लिगको तेस्रो संस्करणमा एफसी चितवनले सुखद सुरुवात गरेको छ। ओभरसिज खेलाडी नायक बन्दा चितवनले दशरथ रङ्गशालामा पोखरा थन्डर्सलाई 2-0ले पराजित गरेको हो। तेस्रो संस्करणमा जित हार भएको यो पहिलो खेल समेत हो। यसअघिका दुवै खेल बराबरीमा सकिएका थिए। यो खेलको सुरुमै विवाद भएपछि 17 मिनेट ढिलो गरी सुरु भएको थियो, तर यसबारे आयोजकले आधिकारिक जानकारी भने अहिलेसम्म दिएको छैन। चितवनका खेलाडीको स्वीकृतिबारे प्रश्न उठाउँदै पोखराले खेलाडी उतार्न ढिलो गरेपछि खेल ढिलो भएको बताइएको छ। खेलको छैटौँ मिनेटमा पोखराका जो आइडुको प्रहार चितवनका डिफेन्डरबाट डिफ्लेक्ट भएको थियो। खेलको 14औं मिनेटमा चितवन अग्रता बनाउन सफल भयो। भिक्टर मान्छेरेको क्रसलाई शिशिर लेखीले नोदीभोर माब्लोनोभलाई प्रहारका लागि छोडिदिएका थिए। नोदिरले दोस्रो बारतर्फ गरेको प्रहार गोलकिपर प्रिसो एन्जङ्गालको औलामा लागेर पोस्टमा पुगेको थियो। नोदिरले डेब्यू खेलमै गोल गरेका हुन्। खेलको 18औं र 21औं मिनेटमा पोखरा र चितवनले क्रमशः एट्याकिङ एरियामा फ्री किक पाए पनि विपक्षी टिमलाई कुनै खतरा भएन। मान्छेले खेलको 31औं मिनेटमा मिलाइदिएको बललाई शिशिर लेखीले शक्तिशाली प्रहार गरेको भए पनि गोलकिपर प्रिसोले रक्षा गरेका थिए। यससँगै पहिलो हाफमा चितवन एक गोलले अघि रह्यो। दोस्रो हाफमा पोखराले स्टेफेन समीर बिनोङ र गौरव श्रेष्ठलाई मैदान पठाउँदै ट्याक्टिकल चेन्ज गरेको थियो। आयुष कलानलाई प्रशिक्षक सुमन श्रेष्ठले अट्याकिङ क्षेत्रमा पठाएका थिए, तर त्यसले स्कोरमा भने प्रभाव पार्न सकेन। 85औं मिनेटमा चितवनका टोरिक जेब्रिनको कर्नरमा मान्सेरेले हेडर पोस्टको फ्रेममा पर्न सकेन। पोखराका जो आइडुको लङ रेन्जर सर्ट पोस्टको माथिबाट बाहिरिँदा पोखराले यसपटकको अवसर पनि गुमाउन पुग्यो। खेलमा आयुषले राम्रो क्रस निकाल्ने प्रयास गरेको भए पनि पोखराले अवसरलाई सदुपयोग गर्न नसकेको हो। 57औं मिनेटमा बिनोङको हेडर समेत बाहिरिन पुग्यो। खेलको 60औं मिनेटमा पोखरा अर्को गोल बेहोर्नबाट बचेको थियो। छिरिङ गुरुङले फ्ल्याङ्कबाट दिएको पासलाई पोखराका डिफेन्डरले क्लियर गर्न नसक्दा अनमार्क रहेका भिक्टरले पोस्ट अघिबाट गरेको प्रहार गोलकिपर प्रिसोले फिङ्गर टिप सेभ गरेका थिए। 86औं मिनेटमा भिक्टरले 6 यार्ड बक्सभित्र ड्रप भएको बलमा गरेको प्रहार पोस्ट माथिबाट बाहिरिँदा चितवनले अग्रता दोब्बर बनाउने अवसर गुमायो। तर इन्जुरी समयमा निरज चौधरीले अवसर गुमाएनन्। सब्स्टिच्युट खेलाडी निरजले मान्सेरेको पासमा 25 यार्डबाट गोल गरेर खेललाई 2-0मा समाप्त गरे। सुपर लिगमा पोखरा विरुद्ध चितवनको यो पहिलो जित समेत हो। यससँगै चितवनले 3 अङ्कबाट लिगको सुरुवात गरेको छ। बोइज फुटबल क्लब सुनसरीलाई हराउँदै उदयपुरको गाईघाट फुटबल क्लब धनकुटामा जारी शहीद भीम नारायण गोल्ड कपको सेमिफाइनलमा प्रवेश गरेको छ। धनकुटाको तल्लो टुँडी खेलमा आज भएको खेलमा गाईघाटले बोइज क्लब विरुद्ध 1-0 गोलको जित हात पारेको हो। पहिलो हाफमा फोडे फोफानाले सुनसरी विरुद्ध गरेको गोल नै गाईघाटलाई सेमिफाइनलमा पुग्न पर्याप्त बन्यो। केही राम्रा अवसर प्राप्त गरे पनि सदुपयोग गर्न नसक्दा बोइज खेलमा फर्किन सकेन। गाईघाटले खेलमा अधिक समय बलमा नियन्त्रण बनाएर लगातार अटेम्प्ट गरेको भए पनि दोस्रो गोल थप्न सकेन। भोलिको दोस्रो क्वार्टर फाइनल खेलमा गत वर्षको विजेता बिर्तामोड युनाइटेड झापा र चितलाङ फुटबल क्लब बीच हुनेछ।
पोखरामा वैशाख तेस्रो हप्ता लायन्स क्लब भलिबल प्रतियोगिता आयोजना हुने भएको छ। पोखराका स्थानीय सहित नेपाली राष्ट्रिय र विदेशका क्लब प्रतियोगितामा सहभागी बन्नेछन्। आयोजक लायन्स क्लबले आज काठमाडौँमा पत्रकार सम्मेलन गरेर प्रतियोगिताबारे जानकारी दिएको हो। प्रतियोगितामा पाकिस्तानको इस्लामाबाद क्लब, नेपालका पुलिस, आर्मी र एपीएफ गरी 3 विभागीय टोली सहभागी बन्नेछन्। स्थानीय गण्डकी प्रदेशले पनि प्रतियोगिता खेल्नेछ भने भारत र इरानबाट सल्लाह गरी एक टोलीलाई बोलाउने आयोजकले जानकारी दिएको छ। 6 क्लबलाई लिग कम नकआउट शैलीमा खेलाउने आयोजकले जानकारी दिएको हो। यो प्रतियोगिताको कुल लागत 80 लाख रहेको छ भने विजेताले 4,44,000 पुरस्कार पाउनेछ। दोस्रो हुनेले 2,44,000 र तेस्रोले 1,44,000 पुरस्कार पाउनेछन्। उत्कृष्ट खेलाडीले व्यक्तिगत पुरस्कार पनि पाउनेछन्। नेपाली टिमले पनि 3 जना विदेशी खेलाडी अनुबन्ध गर्न पाउनेछ। युवा खेलाडीलाई अन्तर्राष्ट्रिय खेलाडीसँग प्रतिस्पर्धा गर्ने अवसर प्रदान गर्न आयोजकको भनाइ छ। प्रतियोगिताको पोखरा रङ्गशालाको कबड हलमा आगामी वैशाख 18 देखि 22 गतेसम्म प्रतियोगिता सञ्चालन हुनेछ। आयोजकले आउने वर्षमा पनि प्रतियोगितालाई निरन्तरता दिने बताएको छ। सहभागी खेलाडीको बीमा गरिएको छ भने खेलको लागि 300 टिकट मूल्य तोकिएको छ। कान्तिपुर खेलकुद समाचार अहिलेलाई यति नै।
कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।